यो भिडियोमा आज म हिप्नोथेरापी सम्मोहन चिकित्साको बारेमा डिटेलमा कुरा गर्छु। सम्मोहनसँग जोडिएका अनेकौं प्रकारका भ्रान्तिहरू छन् र आज हामी वास्तवमा बुझ्ने कोसिस गर्छौं कि सम्मोहन के हो। सम्मोहन यानि कि हिप्नोसिस। हिप्नोसिस हिप्नोज ग्रिक वर्डबाट आएको हो, जसको मतलब हुन्छ निद्रा। एउटा त नेचुरल निद्रा हुन्छ जसमा हामीलाई केही पनि थाहा हुँदैन, हामी बेहोस भइहाल्छौँ। तर हिप्नोसिसमा केही टेक्निक युज गरेर निद्रा ल्याइन्छ र यसमा होस पनि रहिरहन्छ। यसमा हामीलाई सबै कुरा थाहा भइरहेको हुन्छ। यसलाई सही रूपमा भन्नुपर्दा इन्भाइटेड स्लिप विथ अवेरनेस भन्न सकिन्छ, या it is altered state of mind, yeah it is relaxed state of mind, यसो भनौँ हामी। यो हाम्रो मनको एउटा यस्तो अवस्था जसमा निद्रा र होस एक साथ हुन्छ। यसमा हुन्छ के त्यो कुरा बुझ्न कोसिस गरौँ हामी। हामीसँग बेसिकली दुईवटा माइन्ड हुन्छ, कन्सस माइन्ड र सबकन्सस माइन्ड, चेतन मन र अवचेतन मन। कन्सस माइन्ड माथि हुन्छ, सबकन्सस माइन्ड तल हुन्छ। हामी जागेको अवस्थामा जे पनि गर्छौँ त्यति बेला हाम्रो कन्सस माइन्ड एक्टिभ हुन्छ। हामी खाना खान्छौँ, हामी कुनै पनि काम गर्छौँ, हामी प्रेम गर्छौँ या झगडा गर्छौँ, हामी पढ्छौँ, हामी हिँडडुल गर्छौँ, हामी जे पनि गर्छौँ जागेको अवस्थामा, त्यति बेला हाम्रो कन्सस माइन्ड एक्टिभ हुन्छ। र जब हामी सुत्छौँ त्यति बेला यो कन्सस माइन्ड रिल्याक्स भइहाल्छ, लाइक कि अफ भइहाल्छ। त हिप्नोसिसमा यो कन्सस माइन्डलाई रिल्याक्स गराएर डाइरेक्ट सबकन्सस माइन्डसँग कनेक्सन बनाइन्छ, किनकि सबकन्सस माइन्डको क्षमता धेरै बढी हुन्छ यो कन्सस माइन्डको तुलनामा, लगभग 9 गुणा बढी हुन्छ। त्यो हिप्नोसिसमा यो हिप्नोसिस टोटल सबकन्सस माइन्डको प्रोग्रामिङको साइन्स हो। यहाँ सबकन्सस माइन्डमा कुनै पनि कुरा एकचोटि बसिहाल्यो भने त्यो बसिहाल्यो, त्यो पर्मानेन्टली बसिहाल्यो, त्यहाँ त्यो रहिरहन्छ, त्यो इजिली जाँदैन। त्यो it is fact of hypnosis science. र जब यसलाई हिलिङको लागि, ट्रिटमेन्टको लागि प्रयोग गरिन्छ तब यो थेरापी भइहाल्छ, जसलाई हामी हिप्नोथेरापी भन्छौँ। हिप्नोथेरापी के हो त्यो बुझिसक्यो हामी, तर यसबाट गर्न के सकिन्छ, हाम्रो लाइफमा यसको युज कहाँ हुन्छ त आउनुहोस् बुझ्ने कोसिस गरौँ। जति पनि मेन्टल इस्युहरू छ, मानसिक रोगहरू, त्यो इजिली हिप्नोथेरापीबाट ठिक गर्न सकिन्छ, जस्तै डिप्रेसन, इन्सोम्निया, अनिद्रा, एन्जाइटी, स्ट्रेस इत्यादि। कुनै पनि प्रकारका एडिक्सन क्विट गर्नको लागि हिप्नोथेरापीको मद्दत लिन सकिन्छ, चाहे त्यो अल्कोहल, सिगरेट या जे पनि होस्, त्योहरू छुट्याउनको लागि हिप्नोथेरापीको मद्दत लिन सकिन्छ। हिप्नोथेरापी आफैमा एउटा कम्प्लिट थेरापी छ, जसमा सबै प्रकारका उपचारहरू बिना मेडिसिन नै हुन्छ, चाहे त्यो वेट लस होस् या वेट गेन होस्, fear and phobia, pain management एउटा ठुलो पार्ट छ जो हिप्नोथेरापीबाट इजिली ठिक गर्न सकिन्छ। यस्ता धेरै मान्छेहरू हुनुहुन्छ जसको बडीको कुनै पनि पार्टमा पेन भइरहेको छ र पहिला हस्पिटलमा जानुहुन्छ र हस्पिटलको रिपोर्टले या डक्टरले भन्नुहुन्छ कि केही पनि खराबी छैन, सबै ठिक छ, तापनि पेन भइरहेको छ। यस्ता पेनहरू हिप्नोथेरापीबाट इजिली ठिक गर्न सकिन्छ। सेक्सुअल डिसफङ्सनहरू, यौन रोगहरू धेरै प्रकारका हिप्नोथेरापीबाट धेरै इजिली ठिक गर्न सकिन्छ, जस्तै इरेक्टाइल डिसफङ्सन, प्रिमेच्योर इजाकुलेटेड, शीघ्रपतन जसलाई भन्छौँ हामी, यस्ता प्रकारका धेरै रोगहरू हिप्नोथेरापीबाट इजिली ठिक गर्न सकिन्छ। ह्याबिट चेन्ज, कुनै पनि प्रकारका नेगेटिभ ह्याबिटलाई चेन्ज गर्न सकिन्छ। Self confidence, self improvement, study improvement, goal management, goal achievement जस्ता इत्यादि धेरै डाइमेन्सनमा हिप्नोसिसको धेरै युज छ। सबैको बारेमा डिटेलमा कुरा गर्न एउटा भिडियोमा सम्भव छैन, भिडियो धेरै लेन्दी भइहाल्छ। त्यसैले पछि म एउटा एउटा टपिकमाथि डिटेलमा भिडियो बनाउँदै र अपलोड गर्दै गर्छु। हिप्नोथेरापी र रेकीसँग रिलेटेड कुनै पनि सर्भिस, ट्रिटमेन्ट र हिलिङको लागि सम्पर्क गर्न सक्नुहुन्छ।
आशा छ यो भिडियो तपाईलाई मन परेको होला र अगाडि अझै यस्ता इन्फर्मेटिभ र युजफुल भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।